आइज यहाँ बात मार्छस्? जुजल्पा सेवारो सेवान्ने फेबुल्लो मेजोर। आजको बिहानको मर्निङ वाकमा सानो एउटा भिडियो बनाउँदैछु है। आज दिन घमाइलो छ र हाम्रो गाउँको परिवेश के कस्तो छ, अहिले बिहानको कस्तो देखिन्छ अघि त्यो तपाईँहरूलाई म देखाउँदैछु है त। ल तपाईँहरू बनिरहनुहोस् यो भिडियोमा। म आज अलिकति तलसम्म जान्छु है। आज अलिकति शरीर पनि अलिकति भनौँ न खुलेको छ है। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो यो गेस्ट हाउस रोडबाट है के कस्तो देख्छ पारिपाखाहरू, अनि हाम्रो तल्लो भेग तल्लो रोडहरू कसरी बनिँदैछ त्यो कुरो अलिकति म तपाईँलाई देखाउँछु। ल तपाईँहरू झर्को नमानिकन हेरिदिनु होला है, बनिरहनु होला। हुन्छ है, सुरु गरेँ है त। ल
रातै बनेर
बँदेल आयो भन्दैछ यसले, राजेनले बँदेल रातभरि
बँदेल रातभरि बँदेलले केही राखेन नि।
बँदेल आएर कसकोमा अरे बँदेल?
साइलाकोमा साइलाकोमा बँदेलले केही राखिदिएन हो।
साइलाकोमा
2 बजी रातिदेखिको खाएको अनि बँदेल
अँधेरो बँदेल है। हाम्रो गाउँमा चाहिँ बँदेलले बर्बाद पारिसक्यो।
बँदेल चाहिँ बस्छ।
बँदेल खै कहाँ चाहिँ खाएछ यो इस्कुसको झ्याङ। मैले राति अस्ति 3 बजी राति खेदेको,
यहाँ हेर्नु नि
चाल पाएन कसैले पनि। यहाँनिर चाहिँ यो झ्याङमा चाहिँ बँदेलले अरे रातभरि हिजो यहाँ बर्थडे पार्टी थियो, आमा खै खै आमा बँदेलले देख्छ यहाँ बँदेलले खाएको यी हेर्नु त, आमामा मान्छेले खनिदिएछ खनिदिएछ, वरिपरि खनिदिएछ, चाल पाएन केही। यहाँ त केही चालमा खासा खुसुक खासा खुसुक मात्रै त भयो होला है, खासा खुसुक खासा खुसुक मात्रै त भयो होला।
पुरा
र भोकेको भोकेकै गर्यो कुकुर आज कि, भोकेको भोकेकै गर्यो।
पुरा घुम्दै थियो।
राम्रो भयो हिजोको। र यस्तै छ हाम्रो गाउँघरको। यो चाहिँ यहाँ चाहिँ के हुँदैछ भन्दा चाहिँ अहिले चाहिँ अब 5G को लागि चाहिँ फाइबर, जियो फाइबर चाहिँ यहाँनिर लगाउँदैछ है। जियो फाइबर लाउँदैछ यो टावरमा माथि जुन चाहिँ गेस्ट हाउसमा आएको। हुनु त एक्चुअली मैले बुझेको छुइनँ यो कसरी लाउँछ। हिजो मैले सोद्धाखेरि चाहिँ यहाँ सेटअप बक्सहरू एम्प्लीहरू जस्तो बस्छ भनेर कुरा गर्दै थियो। त्यहाँ बसेपछि चाहिँ घर घरमा वाइफाईको सुविधा हुन्छ भन्ने कुरो चाहिँ उहाँहरूले गर्दै थियो अघि। अनि यो जुन प्रकारको अहिलेको स्पिड चल्दैछ इन्टरनेटको, त्योभन्दा चाहिँ एकदमै राम्रो स्पिडमा चल्छ, इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्दै थियो। र आज म अलिकति तलसम्म जाँदैछु है। हाम्रो मन्दिर धेरै भयो नदेखाएको तपाईँहरूलाई। के हुन्छ भने अब कतिवटा न्युज मात्रै गर्दा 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 न्युजहरूको एउटा फर्मेट हुन्छ है, तपाईँहरूलाई याद छ, त्यही प्रकारले गर्नुपर्छ न्युजहरू। यो गाउँमा पनि दुईवटा यहाँ माथिको घर छ, एउटा यो 2 तारिक चाहिँ हाम्रो बाजेको बडाको अन्त्येष्टि है, अनि अर्को चाहिँ 7 तारिकको दिन चाहिँ तल हाम्रो बोजूको असित काकाको आमा पनि बित्नु भएको छ नि त। त्यसले गर्दाखेरि चाहिँ उनको पनि 7 तारिक चाहिँ के भन्छ अन्त्येष्टि परेको छ। अब हाम्रो चाहिँ एउटै समाज छ कि, एउटा ग्राम सुधार समाज, एक हप्ताभित्र नै दुईवटा चाहिँ अन्त्येष्टि क्रियाहरू चाहिँ अब हामीले सम्पन्न गर्नुपर्ने है, आयोजन गर्नुपर्ने यस्तो अवस्थाहरू छ गाउँघरको। र दिपेनको यो भेन अघि है जुडन पनि मसँग चाहिँ अलिक तलसम्म चाहिँ जान्छ कि, त्यहाँदेखि तल चाहिँ जाँदैन हौ जुडन चाहिँ। यो चाहिँ उकालो आइहाल्छ। हेर्नुहोस् न यहाँनिर, यहाँ पनि देख्नु हुँदैछ भने बँदेलकै करामत हो यो। बँदेलले त एकदमै वाक्कै पारिसकिसक्यो है। के गर्ने यसलाई अब सकिँदैन त, कुकुरहरूलाई पनि खेदिहाल्छ, मान्छे हामी अलिक ठुल्ठुलोसँग डर लाग्छ।
धारा भएको छ। अन्त दुईवटा धारा भएको मैले भन्दै थिएँ। अहिले त अब पोखरेबुङमा जुन प्रकारको हामीले देखाउनु पर्ने है चिजहरू थियो त्यो प्रायः प्रायः कम्ती भएर गयो। किन भन्दाखेरि चाहिँ अब फुटबल टुर्नामेन्ट जुन थियो अघि हेर्नुहोस् है, मजाको छ है हाम्रो गाउँ घर एकदमै। अहिले घामको झुल्कोमा त मजाको देखिराखेको छ यहाँनिर। यतापट्टि हेर्नुहोस् अघि यहाँनिर हाम्रो सुरज भाइको रविको घर है। यतापट्टि हेर्नुहोस् न घाम घाम यहाँनिर घाम खरसाङको माथिबाट भन्दै थिएँ मैले, अलिकति रौनक कम्ती भएर गइहाल्यो है। फुटबल हुँदाखेरि साङ्गेटारमा टर्जममा फुटबलले गर्दाखेरि पोखरेबुङ बजारमा पनि धेरै रौनक थियो, धेरै बाहिरबाट मान्छेहरू पनि आइराखेको अवस्था है। तर अहिले अब सुनसान भएको छ। धेरै रमाइलो भएको थियो। उहाँहरूले एउटा एकदमै राम्रो अर्गनाइज गरेको थियो भन्छु म है। किनभने अर्गनाइज गर्नु सानो कुरो होइन है, धेरै कुरोको तारतम्यहरू मिलाउनुपर्छ, धेरै परिपाटीहरू मिलाउनुपर्छ र उहाँहरूले धेरै कष्ट गरेर धेरै परिश्रम गरेर यो कार्यक्रमहरू आयोजन गर्यो अनि हामीलाई मनोरञ्जन पनि दियो। यहाँनिर चाहिँ तपाईँहरूलाई आउँदाखेरि मैले देखाउनु मन लागेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ जुन चाहिँ यो माथि तपाईँहरूले देख्नुहुँदैछ, यो माथि देख्नुहुँदैछ होला सानो एउटा है मन्दिर है। यो मन्दिर चाहिँ हाम्रो किराँतेश्वर माङखिम भन्छ। यो माङखिमको विषयमा पनि यो माङखिम यहाँ कसरी निर्माण भयो र के को लागि निर्माण भयो भन्ने कुराहरू पनि मैले एउटा बनाउने इच्छा त राखेको थिएँ, तर साथीहरूले अहिले त्यति मन गर्नुभएको छैन। किन भन्दाखेरि यो अलिकति हाम्रो माङखिमको अलिकति बनावट राम्रो भएपछि मात्रै देखाउन त भन्ने कुरोहरू चाहिँ उहाँले गर्नुभयो है। अब चाहिँ म यता जाँदिनँ, यतापट्टि जाँदिनँ, यतापट्टि जान्छु। सानो त्यहाँ मैला फ्याँक्ने जग्गाहरू छ। म तपाईँलाई अलिकति यहाँ चाहिँ देखाउँछु। एउटा राम्रो जग्गा हुनसक्छ यो जग्गा नि। यो चाहिँ हो साङ्गेटार जाने बाटोको ठिक गेस्ट हाउस जाने र यतापट्टि साङ्गेटार जानेको यो पोइन्टमा कि यहाँनिर क्या यति राम्रो जग्गा छ यहाँनिर है। यो धुप्पीघारीको उनीहरू अँध्यारो देख्दै होला अहिले है, अँध्यारो देख्दैछ होइन, मलाई लाग्छ यहाँ अँध्यारो नै देखिराखेको छ। र अहिले अब यो साइरेन पनि लागे, हाम्रो टर्जम साङमाको साइरेन हो यो। यो जग्गा नि एकदमै मनपर्छ मलाई, यो राम्रो लाग्छ। यो जग्गामा केही कुरा हुनसक्छ भन्दाखेरि केही सुटहरू क्या भयो भनेदेखि नि, केही म्युजिक भिडियोहरू सुटहरू गऱ्यो भनेदेखि चाहिँ एउटा राम्रो फिडब्याक आउँछ होला। एउटा मन कस्तो हुन्छ भन्दाखेरि जस्तो कि अब यो सुकियाको जुन चाहिँ तपाईँलाई के भन्छ नि उता इको पाइन भ्यू इको त्यस्तो देख्छ होला जस्तो लाग्छ, म चिन्दैन होला क्या, त्यस्तो खालको मलाई लागेको छ है। र बिस्तारै जाँदैछु यहाँ तलसम्म, के कस्तो देख्नु हुँदैछ है। यो बाटो पनि अब काम सुरु भएको छ। एकछिन बिहान चाहिँ म यहाँ तलसम्म चाहिँ हिँड्छु कि, हिजो पनि अलिक तलसम्म गएको थिएँ, तर हिजो चाहिँ मैले तपाईँलाई देखाउन सकिनँ है। धेरै भयो नि त यो बाटोहरू नदेखेको, बाटोघाटो नदेखेको, कस्तो भयो के भयो भन्ने कुरोहरू हुन्छ तपाईँहरूलाई है। अहिले अब मेटेरियल्सहरू यहाँनिर सुरु भएको छ। यो बाटो चाहिँ कहाँ गएको छ भन्दा मलट, यो अगाडिदेखि चाहिँ मलट, यो चाहिँ साङ्गेटार भयो होइन, यहाँबाट चाहिँ मलट गएको छ, मलटपट्टि है। यो चाहिँ अब यहाँदेखि चाहिँ अब समरिक सुरु भयो, समरिक टप लाइन। यतातिर दैलो खोलेकै छैन। कता खोला होला मर्निङ भर्खर उठेको?
ल एकछिन तलसम्म। भान्जीले दोकान पनि खोल्यो, दोकान खोल्यो, दोकान खोल्यो। दोकान है बडो मजाको छ यहाँनिर। यो जग्गा मजाको छ, यो तेर्सो कि बजार जस्तो कि लहरै घर। यो चाहिँ समरिक टपलाइन, तपाईँहरूलाई थाहा छैन भनेदेखि चाहिँ बाटो ठुलो भएको छ, बाटो पनि फराकिलो भएको छ बाटो। र हेरौँ कस्तो हुन्छ। हाम्रो भिडियोहरूको कुरा गर्दाखेरि नि यो भिडियोहरू हाम्रो खालि मोबाइल डिभाइसमा मात्रै हेर्नको निम्ति हुन्छ, किनभने हामीले त्यो एन्ड्रोइड मुतिर हेर्दाखेरि नि त्यति राम्रो क्लियर देखिँदैन है। हुन त यसमा कतिवटा टेक्निकल कुराहरू रहेछ, जुन प्रकारको भिडियो पिक्चरहरू हेर्छौँ है, जुन प्रकारको भ्लगिङहरू ठुल्ठुलो युट्युबरहरूको भ्लगिङहरू, उनीहरूको धेरै ग्याजेटहरू भनौँ, राम्रो ग्याजेट इक्विपमेन्ट। यो पनि 360 हो, तर अब यसलाई खिच्नु त खिच्यो, तर के हुन्छ भन्दाखेरि चाहिँ यसलाई बनाउँदाखेरि कतिवटा मरमसलाहरू पुग्दैन, मरमसला भनौँ न है, टेक्निकल कुराहरू हाम्रोमा त्यो ज्ञान छैन, त्यसले गर्दाखेरि चाहिँ त्यति क्लियर चाहिँ अब हामी देखाउन सक्दैनौँ, एउटा ऊ मात्रै हो क्या। हिजो मैले यहाँनिर यो उसको एउटा फोटो हालेको थिएँ मैले खासमा न्युजमा, कसैले पनि कमेन्ट गर्नु भएन क्या, यो जग्गालाई चाहिँ चिन्नुभयो तपाईँहरूले भन्ने कुराहरू चाहिँ मैले राखेको थिएँ, कसैले पनि गरेन। र अब म सोझै गएर चाहिँ यहाँनिर चाहिँ मैले हिजो चाहिँ के देखेको थिएँ भन्दाखेरि चाहिँ एउटा भाइ छ हाम्रो राजेश राई है, उनले चाहिँ अहिलेको एकदमै भनौँ न अलिकति मूल्यवान नै भनौँ न अघि, के भन्छ पैसा धेरै दाम पर्ने यो चिज छ नि मन्टेसरा चाहिँ निकै राम्रो प्रकारले लगाएको रहेछ कि यहाँनिर। अन्त हिजो त मैले क्यामेरा लिएको थिइनँ, र आज चाहिँ यहाँनिर उठेकै छैन कि कता गयो यिनीहरू त, आज त उठेकै छैन क्या हो, कता बसेर चाहिँ उ गरे यिनीहरू त छैन, आज त उठेको छैन क्या हो राजेशहरू त है। यहाँबाट चाहिँ निकै ओह्रालै जान्छ बाटो है। राजेशहरू त उठेकै छैन रहेछ आज। यहाँ त निकै मजाले चाहिँ यसरी कलेक्सन गरेको छ यो मान्छेले कि उठेकै छैन रहेछ क्या हो आज त यिनीहरू त, राजेशहरू त उठेकै छैन। ए एउटा यो मन्टेसरा मजाको देखेको थिएँ मैले कि राजेशहरू त उठेकै छैन रहेछ। यता चाहिँ के गर्दैछ, यता के गर्दैछ खै सुन्दैन भाउजू, के गर्नु के गर्नुभएको खै दाजु, दाजु खै, दाजु खै के गर्दैछ?
हजुर, दाजु भित्र आएको। हजुर, भित्र बोलाइदिनु।
सुत्यो? होइन होइन सुतिरहेछ।
होइन, आगो फुक्दैछ चुलामा।
ए उता चुलामा, चुला चाहिँ कता छ? चुला चाहिँ कस्तो चुला खै बुढोको चुला चाहिँ कता हो, कता हो बुढोको चुला? ए त्यहाँ चुलामा, ए चुला ढुङ्गा, चुला ढुङ्गा पूजा गर्नुभएको,
हजुर हजुर, ए आगो बालेको नि।
आगो बाल्नुपर्छ।
हजुर हजुर, बिहान बेलुका नि।
ए ए यसो घुम्दै आएको, घुम्दै आएको।
हजुर, ए हुन्छ, बस्नु नि।
अन्त खै दाजु भनेको कि आगो फुक्दैछ भने कहाँ आगो फुक्दैछ भनेको नि।
हजुर, ए हजुर,
ए ल ल ल ल ल ल चुला ढुङ्गामा आगो फुक्दो रहेछ राजेशको।
हुन्छ, बस्नु नि।
यो त यो मन्टेसराको हिजो अलि मजाले बनाएको रहेछ। राई भर्खर उठेछ, के ढिलो उठ्यो आज?
हजुर, अलिक ढिलो।
हँ यो मान्छेको मन्टेसरा चाहिँ एकदमै यहाँ हेर्नुहोस् न तपाईँहरूले, मजाको लागेर हिजो चाहिँ मैले क्यामेरा लिएको थिइनँ कि निकै दुःख गरेर जम्मा गरेको रहेछ। यो चिजहरू चाहिँ एकदमै हेर्नु चिन्नुभयो भने तपाईँहरूले कमेन्ट गर्नु होला। यो चिजहरू एकदमै राम्रो चिजहरू भन्छ अहिले है। यो चिजहरू छ के छ। आजको चाहिँ मर्निङ वाक चाहिँ यतातिरै हिजो आउनु भनेर भनेको थिएँ, राम्रोसँगले थुपारेको छ। कतिवटा भेराइटी जस्तो चाहिँ छ हौ यहाँ, जम्मै गऱ्यो भने त यो चाहिँ अलग्गै भेराइटी भइगयो, यो अलग्गै है, यो अलग्गै छ, यो पनि अलग्गै, यो र यो, यो र यो तिन भेराइटी हो।
हेऱ्यो तिन
तिन भेराइटी चाहिँ यतापट्टि, यतापट्टि चाहिँ यो हरियो, योसँगै तिन भेराइटी। यो त त्यही त हो होइन, योहरू चाहिँ हरियो सबै। योहरू त हामी घाँस काट्ने होइन, घाँस खाने।
यो हरियो होइन, अर्कै हो यो।
तल ठुलो ढुङ्गातिर घाँस काटेको हो,
त्यस्तो होइन, यसलाई पनि उयो नै भन्छ।
याद छ? काने काने के भन्छ, कन्चिर्ना, कन्चिर्नालाई गाईले कस्तो मजाले खान्थ्यो यो हो, बाख्राले खान्थ्यो।
कन्टिन्यू
अहिले चाहिँ राजेश भाइको चाहिँ यहाँनिर चाहिँ आएको नि आज चाहिँ कि मजाले। यो चाहिँ हिजो आएको थिएँ म, हिजो आउँदाखेरि चाहिँ यो क्यामेरा पनि थिएन, के पनि थिएन, र मन लाग्यो मलाई यो पनि यसो अलिकति खिच्नुको लागि। हाम्रो गाउँघरको यस्तै छ अहिले। यहाँ पनि छ, यतातिर पनि छ, अग्लो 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 छ, यो चाहिँ अग्लो अग्लो छ।
मनी प्लान्ट।
सक्नुभयो?
हजुर हजुर
सक्नुभयो? आज कता
आज घरमै
तलको सक्नुभयो?
तल यताको ए खै जानुपर्ने ए अब घरमा ड्युटी गरिदिने मान्छे राम्रो भरोसा छैन।
कमानको, कमानको बिचरा। अस्ति तपाईँ भ्याउँदैन भनेर त्यो तलको 17को क्या हौ सङ्गीताको मामा, उसलाई बोलाउँदैछु त।
हजुर अँ जिताङमा होला
तपाईँ उता त्यो तलको मामा के मामा भन्छ
जिताङ
होइन कि त होइन, त्यो माथितिर आउँछ नि सङ्गीताको मामा हौ, सङ्गीताको मामा क्या हौ थाहा माथि आउँछ मजाले तपाईँ जस्तै गरिबस्छ, काम गरिबस्छ क्या हौ।
ए अँ टिका मगर मामा टिका मगर अँ अँ हजुर
कुरा गर्छु म क्या हौ, तपाईँको कुरा गर्छु, तपाईँ जस्तै कुरा गरी काम गरिबस्छ दाजुले पनि मजाले। दाजुलाई बोलाउँ भनेको दाजु यता र उता हो, भ्याउँदैन।
हजुर
र पनि छ अझै कामहरू, बारीको कामहरू छ माथि हो।
हजुर छ। हजुर अस्ति म आएर हेरेको थिएँ नि।
बारी सबै सानो चिज गरिराखिदिएको छ कि, अब बारीको कामहरू छ हो, कतिवटा काम छ।
हजुर हजुर मैले जतिको त्यति मेरो मेसन त ल्याउनु।
एक दुई भनिबस्नुपर्छ क्या हौ, भनिबस्नुपर्छ उसलाई, यो त्यहाँ यो गर्नु के गर्नु भन्छ हो, त्यो भनिबस्छ कि।
हजुर
तपाईँलाई याद छ नि त है, यो गर्नु त्यो गर्नुपर्छ फेरि ल।
हजुर याद छ नि मलाई।
त्यहाँ अलिक एक दुई हप्ताको कामहरू छ अब छैन। बिचरा दाजु पनि त कति पुग्यो, दाजु पनि
कहाँ होला म आउँदाखेरि भन्दाखेरि
65 पुग्यो नि है। अब मै त 60 पुगिसकेँ बिचरा।
अब भोलि त आइतबार होइन, भोलि फेरि माथि आउनु पऱ्यो हो।
त्यो त होइन, म भन्छु नि ल, त्यहाँ खाली भयो नि ल लागेँ ल।
हुन्छ।
र आज चाहिँ यहाँसम्म चाहिँ हिँडे पनि है, हिँड्नु पनि आएँ, हिँडेर पनि आएँ, मजामा आयो आज राजेशको घरमा। दाजुहरूसँग बिहानै बातचित पनि भयो। र हाम्रो चाहिँ अब गाउँघरमा चाहिँ यस्तै हुन्छ, अब बिहान ढिलो उठाइ, आजकल त है कमान बन्द भएकोले गर्दा ढिलो, पहिला कमान हिँड्दाखेरि त यति बेला त सबै गाई गोठको कामहरू गरिसकेको हुन्थ्यो। अहिले चाहिँ अब छैन है, ए आरामै छ अहिले चाहिँ। तर यहाँनिर कुरा चाहिँ के छ भन्दाखेरि अन्तमा चाहिँ अब कमानको कुरा गरेँ मैले है, कमान खोलिनुपर्छ, किनभने कमान नखोलिनुको पछि धेरैवटा असुविधाहरू पनि हामीले झेलिरहेका छौँ अहिले। जस्तै पिएफहरू भयो, पेन्सनहरू भयो, यो कुराहरू पनि झेलिरहेको छौँ भनेदेखि अब बाटोघाटो हाम्रो कमानको मान्छेहरू बाहिर काम गर्न गइरहेको छ। अब त्यति बेला आफ्नो कमानमा काम गरेको जस्तो त कहाँ हुन्छ र होइन, अरूको गाली सहनुपर्छ, आफ्नोमा त भनभैरी भइहाल्छ, अरूकोले गाली गर्दा, अन्य व्यक्ति विशेषले गाली गर्दाखेरि मन दुख्छ है। अहिलेसम्म कसैले गाली नगरेको यिनीहरूको गाली खानुपर्छ भन्ने कुरोहरू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ कमान चाहिँ चल्नुपर्छ। हजुर। अनि आजको यो भिडियो चाहिँ विशेष गरेर मैले मेरो मर्निङ वाकमा यी गाउँघरको बाटोहरू, हेलो मर्निङ, गुड मर्निङ, गाउँघर यहाँसम्म त गाउँघरको बाटोहरू, गाउँघरको परिवेश कस्तो छ के छ त्यो कुरोहरू चाहिँ म तपाईँलाई देखाएको छु। हुन त नजिकमा बस्नेहरूको लागि त यो केही पनि होइन, है हेरिरहनु भएको छ, देखिरहनु भएको छ, तर बाहिर बस्नेहरूले चाहिँ अलिकति हेरिदिनुहुन्छ है, कमेन्ट गर्नुहुन्छ, यही नै खुसी लाग्छ आफूलाई। तपाईँहरूको सन्तुष्टि, तपाईँहरूको भनौँ सन्तुष्टि नै चाहिँ मेरो यो भिडियो बनाउनुको पनि एउटा औचित्य हो। र आजको निम्ति चाहिँ तपाईँहरूबाट म बिदा लिन्छु। तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरू स्वस्थ रहनुहोस् है त। शुभ दिन होइन त। तपाईँहरू कतै जानुहुन्छ भने तपाईँहरूलाई यात्राको भनौँ शुभकामना, केही काम गर्नुहुँदैछ भने पनि शुभकामना, अनि तपाईँको घर परिवारमा केही त्यस्तो कार्यक्रमहरू छ भने पनि तपाईँहरूलाई मिलाएर बुझिदिनु होला है। है त, अन्त गर्दछु। यो हाम्रो समाजघरको जुन एरिया छ यहाँबाट चाहिँ म यो भिडियोलाई चाहिँ अन्त गर्न चाहन्छु। धन्यवाद।